दर्शकबिन तपाईलाई फेरि स्वागत छ। हामी एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत अब बिहानी संवादमा प्रवेश गर्दैछौँ। बिहानी संवादमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद प्रस्तुत गर्ने गर्दछौँ। आज हामी अलिकता विद्यार्थी राजनीतिसँग केन्द्रित रहेर संवाद गर्ने प्रयत्न गर्दैछौँ, किनभने केही ठाउँहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भइरहेको, कतै कतै विवाद भइरहेको, कतै कतै भर्खर ताजा ताजा नतिजा आइरहेको, कतै तालाबन्दी भइरहेको, किन भन्दा शिक्षा क्षेत्र कै कारणले गर्दाखेरि चाहिँ हाम्रा युवाहरू चाहिँ यहाँ अडिन नसकेको, उनीहरूले अवसर पाउन नसकेको, बाहिर जानु परेको उच्च शिक्षा अध्ययनका लागि भन्ने खालको छ भने अर्कोतर्फ विश्वविद्यालय अथवा शिक्षालयमा क्रियाशील राजनीतिक सङ्गठनहरूले शैक्षिक वातावरणमा पुर्याएको असर, त्यसले कस्तो खालको नतिजा चाहिँ हामी अपेक्षा गर्न सक्छौँ, यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग अनेरा सोबियु नेकपा एमाले निकट सङ्गठन विद्यार्थी सङ्गठन अनेरा सोबियुका स्थायी कमिटी सदस्य हुनुहुन्छ धर्मेन्द्र केसीज्यू। सबैभन्दा पहिले म स्वागत गर्छु, त्यसपछि हामी संवादको श्रृङ्खलालाई अगाडि बढाउनेछौँ। स्वागत छ हजुर,
नमस्कार, अभिवादन, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
म पहिला सुरुमा तपाईँको स्कुलिङकोबाट सुरु गर्न चाहन्छु, किनभने यो राजनीतिप्रतिको लगाव चाहिँ विद्यार्थीलाई कुन बेलाबाट सुरु हुँदो रहेछ भन्ने बुझ्न चाहन्छु म। तपाईँ जुम्लाबाट बिलङ गर्नुहुन्छ, एसएलसीसम्म तपाईँले जुम्ला दिनुभयो, त्यसपछि उच्च शिक्षाका लागि तल झर्नुभयो, बेसी झर्नुभयो भनौँ होइन, त्यहाँबाट सुरु गरौँ त खै।
हजुर, म एसएलसी दिइरहँदाखेरिमा हाम्रो सङ्गठनका दाईहरू सङ्गठन निर्माणका लागि चाहिँ स्कुलमा आउनुभयो। त्यहाँ चाहिँ प्राक कमिटी भन्छ मावि कमिटीलाई। प्राक कमिटीमा अलि म पहिलादेखि नै बाल क्लबहरूमा र सामाजिक क्षेत्रमा अलिक बढी चासो राख्ने भएको हुनाले धर्मेन्द्र बस्नुपर्छ है त्यहाँको अध्यक्ष भनेर भन्नुभयो। अनि त्यही हिसाबले चाहिँ राजनीतिमा खासै चासो नभए पनि राजनीतिमा चाहिँ छिरियो, प्राक कमिटीको अध्यक्ष भएर काम गरियो। त्यसपछि एसएलसी दिएर जब म काठमाडौँमा उच्च शिक्षा अध्ययनको लागि गएँ, त्यहाँ गइसकेपछि क्याम्पस कमिटीको अनिराज सुब्बु क्याम्पस कमिटीको सम्मेलन भइरहेको थियो। त्यति बेला सम्मेलन हुने बेलामा म पनि उम्मेदवार हुनुपर्छ है भन्ने विषयमा चाहिँ उम्मेदवार भइयो। त्यहाँ हाम्रो त्यति बेला चाहिँ भोटिङ सिस्टमबाट उम्मेदवार भइयो। भोटिङ सिस्टम उम्मेदवार हुँदाखेरिमा सबैभन्दा बढी भोट ल्याएर म क्याम्पस कमिटी सदस्य भएँ।
ओके,
सदस्य भइसकेपछि अर्को कार्यकालमा धर्मेन्द्रको राम्रो छ, त्यहाँ क्याम्पसको प्रशासनसँग राम्रो छ, विद्यार्थीको हक हितका लागि लड्छ, धर्मेन्द्रलाई नै अध्यक्ष बनाएर जानुपर्छ भन्ने तल्लो साथीहरूको चाहिँ माग भइसकेपछि त्यहाँ म क्याम्पस कमिटी अध्यक्ष भएर काम गरेँ।
भनेको 10 क्लासमा पढ्दाखेरि तपाईँ त्यो एउटा कमिटीको अध्यक्ष बन्नुभयो, त्यो बेला के दर्शनले आकर्षित गर्यो कि दाईहरूको आशीर्वाद अथवा दाईहरूको सम्बन्ध त्यो माहौलले गर्यो? घरमा पारिवारिक राजनीतिक पृष्ठभूमि थियो?
मेरो बाबा चाहिँ कर्मचारी सङ्गठनको केन्द्रीय कमिटीमा हुनुहुन्छ अहिले चाहिँ।
ओके।
उहाँ चाहिँ पहिलेदेखि नै राजनीतिक दर्शन चाहिँ बुझेको मान्छे, गाउँको भलादिमी मान्छे, अलिकति चाहिँ सबैले मान्ने जान्ने खालको मान्छे हुनुहुन्थ्यो। मेरो घरमा प्रत्येक रातमा 12-1 बजेसम्म गाउँका समस्याहरू समाधानका लागि मेरो बाउकोमै आउने हो सबै चाहिँ। त्यहाँको प्रासो चाहिँ जनताहरू मेरो बाउकोमै समस्याको लागि आउँदाखेरि हामी लुकेर त्यहाँ चाहिँ झ्यालबाट कति बेला चाहिँ यसो टाउको लगाएर हामी चाहिँ हेर्ने गर्थ्यौँ। त्यो हेर्ने क्रममा चाहिँ धेरै कुराहरू सिकेको थियो त्यति बेला। त्यसैले चाहिँ उत्प्रेरित बनाएको त्यो पोलिटिक्समा जानुपर्छ र राम्रो गर्नुपर्छ र समाजका लागि पनि हाम्रो योगदान चाहिँ रहनुपर्छ भन्ने हिसाबमा चाहिँ माइन्ड मेकअपमा ठ्याक्कै त्यो बसिरहेको थियो त्यति बेलै। अनि सङ्गठनका दाइहरू आउनुभयो, सङ्गठनमा बस्नुपर्छ भन्नुभयो। उहाँको र अनेरा सुबीको चाहिँ विचार मन पर्यो, नेकपा एमाले पार्टीको विचार मन पर्यो र म पनि सङ्गठित हुनुपर्छ भनेर त्यसरी सङ्गठित भयो।
अब अहिले चाहिँ तपाईँ स्थायी कमिटी सदस्य हुनुहुन्छ, जिम्मेवारीका हिसाबले त्यो महत्त्वपूर्ण पद मान्ने गरिएको छ सङ्गठनमा। तपाईँहरू सक्रियको जस लिने, पछिल्ला पटक जब विद्यार्थीकै कुरा गर्ने हो भने जब स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको समय हुन्छ त्यो बेलामा चाहिँ विश्वविद्यालयमा भएका हरेक सुधारका पक्षहरूमा चाहिँ जस लिने, यो हामीले गर्दा भएको अथवा हाम्रो सङ्गठनले गर्दा भएको हो भन्ने, र बिग्रेकाहरू चाहिँ अब बनाउँछु अथवा यो फलानु सङ्गठनको नेतृत्वमा भएका कारणले गर्दा बिग्रियो अथवा हामी नेतृत्वमा भएनौँ भन्ने कारणले बिग्रियो भन्ने खालको त्यो वक्तव्यबाजी भाषणबाजी भइराखेको हामी देख्छौँ जब चुनावको मुख हुन्छ। यो त जस अबजसको कुरा भयो। अर्को चाहिँ तपाईँहरूकै कारणले गर्दा, तपाईँहरू जस्तै सङ्गठन, शुभेच्छुक सङ्गठन, भातृ सङ्गठनहरूका कारणले गर्दा मूलधारका राजनीतिक दलहरूको माहौल चाहिँ बिग्रिन थाल्यो। तपाईँहरूले गतिलो काम नगरिदिँदाखेरि विद्यार्थीहरूमा फ्रस्ट्रेसन हुन थाल्यो, विद्यार्थीका मुद्दा नउठाउने अनि विश्वविद्यालयका अन्य स्वार्थ जोडिएका कुराहरूमा चाहिँ अलिक बढी विद्यार्थी सङ्गठनहरू केन्द्रित भइदिँदाखेरि चाहिँ पछिल्लो पुस्तामा वितृष्णा बढेको हो भन्ने ढङ्गका व्याख्याहरू भइरहेका छन्। यसको कति प्रतिशत श्रेय चाहिँ तपाईँ लिनुहुन्छ अथवा अनेरा सोबियु लिन्छ?
यस्तो नेपालमा विद्यार्थी, हजुर,
मैले यति मात्र भने, जस्तो यो अनेरा सोबियुको मात्रै कुरा गरिनँ, यो प्रवृत्तिगत कुरा जस्तो मूलधारका दलका भातृ संस्थाहरूका गतिविधिका कारणले गर्दा अहिले पछिल्लो पुस्तामा फ्रस्ट्रेसन भइरहेको कुरा सत्य हो?
यस्तो विद्यार्थी सङ्गठनको मुख्य काम भनेको विद्यार्थी हक अधिकारको लागि लड्ने, गुणस्तरीय शिक्षा चाहिँ दुर्गम क्षेत्रमा, अहिले त नेपालमा प्रायः दुर्गम क्षेत्रहरू चाहिँ बढी अवस्थामा छ, यस्तो क्षेत्रहरूमा पनि शिक्षाको पहुँच पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्ने खालका विद्यार्थीका अधिकारका लागि चाहिँ सङ्गठन नेविसङ्घ होस्, अनेरासोबी होस् लगायतका अन्य सङ्गठनको मुख्य काम नै त्यही हो, हैन। अब त्यो लडिरहँदाखेरिमा कहिलेकाहीँ अनेरासोबी र नेविसङ्घको बिच, कहिलेकाहीँ क्रान्तिकारीको बिचमा चाहिँ अलिअलि लफडा हुनु र विश्वविद्यालयहरूको बिचमा र विद्यार्थी सङ्गठनहरूका बिचमा चाहिँ अलिअलि लफडा हुनु त्यो चाहिँ स्वाभाविक हो। सबै कुराहरूमा विद्यार्थी सङ्गठनले अहिले पछिल्लो अवस्थामा राम्रा कामहरू पनि गरेको छ। जस्तै अनेरासोबीले बोर्ड अफ ट्रस्टीको माध्यमबाट चाहिँ विश्वविद्यालयका रजिस्ट्रार विषयहरू चाहिँ
नियुक्त हुनुपर्छ भन्ने
नियुक्त हुनुपर्छ भनेर चाहिँ जुन हिसाबले चाहिँ अनेरासोबी लागिरहेको छ, त्यही हिसाबमा चाहिँ नेविसङ्घले पनि त्यही हिसाबमा लागिरह्यो भने र चाहिँ विद्यार्थीको हकका लागि मात्रै चाहिँ लडिरहेर विद्यार्थीको गुणस्तरीय शिक्षाका लागि मात्रै लडिरह्यो भने त्यस्ता लफडाहरू चाहिँ हुँदैनन्।
मैले भनेको यो भौतिक रूपमा यो हातहाताल हुने खालको स्थिति अथवा हातपाई हुने स्थिति भन्दा पनि मुद्दा केन्द्रित अथवा विद्यार्थीका एजेन्डा केन्द्रित सवालमा चाहिँ विद्यार्थी सङ्गठनहरू चुकेका हुन् भन्ने कुरा चाहिँ अहिले पछिल्लो पटक आइराख्न थालेको छ। त्यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ भन्ने कुरा हो मेरो।
त्यसमा चाहिँ के हुन्छ भने कति मुद्दाहरूमा जस्तै हाम्रो चाहिँ आन्दोलन भनेको हामीले अनेरासोबीले विगतदेखि अहिलेसम्मको गरेका कामहरूमा अनेरासोबीले जुन हिसाबमा चाहिँ शैक्षिक सुधारको लागि लडिरहेको छ त्यो प्रयत्न चाहिँ छ अनेरासोबीले अथवा चाहिँ विद्यार्थी सङ्गठनले त्यो गरिरहेको छ, तर केही विषयहरूमा हिंसात्मक भएको छ, हैन। त्यो विषयमा चाहिँ अनेरासोबीले पनि त्यसको चाहिँ केही हिसाबमा चाहिँ लिनुपर्छ र नेविसंघले पनि केही हिसाबमा जिम्मेवारी चाहिँ लिनुपर्छ र यस्ता हिंसात्मक गतिविधिहरू चाहिँ हुनु हुँदैन, बन्द हुनुपर्छ।
जिम्मेवारी लिनुपर्छ, विद्यार्थी सङ्गठनहरूले गतिविधिहरूलाई चाहिँ बन्द गर्नुपर्छ भन्ने।
अनेरासोबीले अहिले चाहिँ क्याम्पसहरूमा विश्वविद्यालयमा तालाबन्दी गर्नु हुँदैन, तालाबन्दी चाहिँ प्रतिबद्धता गर्नुपर्छ भनेर केन्द्रीय सर्कुलरले नै हाम्रो जारी भएको छ। अहिले तपाईँले पछिल्लो अवस्थामा हेर्नुहोला, अनेरासोबीले कुनै ठाउँमा तालाबन्दी गरेको भनेर तपाईँले सुन्नु हुँदैन र सुन्नु भएको पनि छैन होला पछिल्लो अवस्थामा।
अब जस्तो अहिले अब बिस्तारै यो अब आन्दोलनका स्वरूपहरू परिवर्तन गर्नुपर्छ भन्ने छ। अहिले त सामाजिक सञ्जाललाई मुख्य हतियार बनाउने गरिएको छ, तथापि विद्यार्थीहरूका आन्दोलन भने अझै पनि भौतिक संरचना केन्द्रितै भएको जस्तो देखिन्छ। केही विरोध भयो भने ढुङ्गा हानिहाल्ने होइन, त्यस्तो खालको चाहिँ छ। तर अहिले बौद्धिक जमातहरू चाहिँ सामाजिक सञ्जालमा जस्तो केही फलोवर्स घटाउने हुन्छ कि कसैको विरुद्धमा टिप्पणी गर्ने कुराहरूमा चाहिँ सामाजिक सञ्जाललाई अलिक बढी प्रयोग गरेको पाइन्छ। तर तपाईँ यो स्थायी कमिटी सदस्य भइरहँदा चाहिँ कृषि तथा वन विश्वविद्यालयको इन्चार्जको रूपमा तपाईँले काम गर्नुभयो, जहाँ चाहिँ अहिले तपाईँहरूका गठबन्धन भएका सत्ताधारी दलहरूकै विद्यार्थी सङ्गठनहरूबीच, खास गरी नेविसङ्घ र अन्य राष्ट्रहरूका बिचमा चाहिँ एउटा खालको बेमेलको स्थिति सिर्जना भयो, मनमुटावको स्थिति सिर्जना भयो। केहीले चाहिँ अहिले पनि कानुनी दायरामा रहेर सफाइ नपाइसकेको अवस्था छ हैन। यो परिस्थिति चाहिँ कसरी सिर्जना हुँदो रहेछ, के के कुराको बेमेल भयो भने त्यस्तो हुँदो रहेछ, के लाग्यो?
नेविसङ्घ र अनेरासोबी बिच हिंसात्मक वातावरण सिर्जना भयो, त्यो चाहिँ दुःखद कुरा हो, त्यो चाहिँ हुनु हुँदैन थियो। त्यहाँको परिस्थिति हाम्रो कृषि तथा वन विश्वविद्यालयको केन्द्रीय क्याम्पस रामपुर चितवनमा पर्छ। त्यहाँ एउटा डोरी तान्ने खेलमा अनेरासोबीले जितिसकेपछि अलिकति फेसबुकमा, त्यही तपाईँले भने जस्तै फेसबुकमा चाहिँ स्ट्याटस हाल्नुभयो हाम्रो साथीहरूले, के भनेर हाल्नुभयो भने अखिलले भन्ने मात्रै होइन काम गरेर देखाउँछ भन्ने जस्तो अलिकति चाहिँ हालिसकेपछि त्यहाँनिर चाहिँ कमेन्टहरूमा झगडा पर्यो,
जितेको खुसियालीमा स्ट्याटस आयो, त्यहीमा क्रिया प्रतिक्रिया आउँदा आउँदै त्यो रूप सिर्जना भयो।
स्ट्याटस आयो, सिर्जना भयो। त्यसपछि चाहिँ हाम्रो कृषि क्याम्पसको केन्द्रीय क्याम्पसभित्र चाहिँ अखिल पार्क भन्ने छ, त्यहाँ चाहिँ नेविसङ्घका साथीहरू अलि अराजक भएर त्यहाँ चाहिँ अखिल पार्कमा पिसाब गरिदिने लगायतका होस्टेलहरूमा अलिकति रातिको समय लगभग चाहिँ 5-6 बजीको बेलामा अलि रक्सी खाएर त्यहाँ अलिकति चाहिँ अन्य सेवन गरेर त्यहाँ चाहिँ अलिकति लफडाबाजी गर्ने उसमा चाहिँ हाम्रो फेरि उहाँहरूले चाहिँ के सोच्नु भएको रहेछ भने नेविसङ्घका साथीहरूले थोरै हुनुहुन्छ भन्ने जस्तो लागेको रहेछ। फेरि हाम्रो साथीहरू अलिकति मास धेरै भएको हुनाले त्यहाँ ठुलो त्यो झडप पऱ्यो। झडप परिसकेपछि नेविसङ्घका साथीहरू चाहिँ थुप्रो घाइते हुनुभयो, हाम्रो साथीहरू पनि थुप्रो घाइते हुनुभयो। अलिकति नेविसङ्घका दुईजना चाहिँ साथीहरूलाई चाहिँ अलिकति बढी घाइते भयो हुनाले उहाँलाई काठमाडौँ चाहिँ उपचारका लागि चाहिँ काठमाडौँ लियो। त्यो लिने परिस्थितिमा चाहिँ के सिर्जना भयो भने त्यहाँनिर माहौल अनेरास्वविकले नै त्यहाँ चाहिँ गल्ती गरेको भन्ने चाहिँ अलिकति माहौल चाहिँ सिर्जना भइसकेपछि
ओके, यसलाई चाहिँ यसरी लिउँ, यसलाई कसरी लिउँ भने जस्तो एउटा अमुक सङ्गठन अथवा अमुक राजनीतिक दलको भन्दा पनि यो प्रवृत्तिगत कुरा चाहिँ गरौँ भन्ने लाग्छ मलाई।
हजुर
किन भन्दाखेरि अब यो राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु पनि कोही हुँदैन भन्ने छ।
शत्रु हुँदैन,
त्यस कारणले अब अहिले बनिराखेको होला तपाईँहरूको माहौल, अहिले चाहिँ वार्ता संवादका प्रक्रियाहरू आरम्भ भएका होलान्, त्यतातर्फ नजाउँ। तर अहिले विद्यार्थीमा जुन एजेन्डाका साथ अगाडि बढ्नुपर्ने, अघि तपाईँले भने जस्तो विद्यार्थीका हकहितका सवालमा भन्दा पनि यो पदाधिकारी केन्द्र नियुक्तिका विषयमा हस्तक्षेप गर्न खोज्ने विद्यार्थी सङ्गठनहरूले होइन, पदाधिकारी नियुक्तिमा हस्तक्षेप गर्न खोज्ने अनि क्याम्पसको डिपार्ट हेड चाहिँ फलानु हुनुपर्छ भन्ने खालका अडान लिएर चाहिँ विद्यार्थी सङ्गठनहरू उपस्थित भइरहेका परिदृश्यहरू देखिन्छन्। यसले चाहिँ विद्यार्थी आन्दोलनलाई चाहिँ कता लैजान्छ?
त्यो हुनु राम्रो कुरो चाहिँ होइन। त्यसले चाहिँ विद्यार्थी आन्दोलनलाई चाहिँ ठुलो असर गर्छ। हामीले यस्ता विषयमा चाहिँ असर गर्छ भनेर केन्द्रीय कमिटीले नै बोर्ड अफ ट्रस्टीको माध्यमद्वारा चाहिँ विद्यालय, कलेज, विश्वविद्यालयका विषयहरू, रेक्टरहरू चाहिँ नियुक्त हुनुपर्छ भनेर अनेरास्वविले नै खुल्ला रूपमा हामीले अहिलेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटेर यसको विषयमा चाहिँ ब्रिफिङ गरेका छौँ र उहाँले पनि विद्यार्थीको माग चाहिँ जायज छ है भन्ने हिसाबले चाहिँ लग्नुभएको छ। अझै पनि हाम्रो चाहिँ अनेरास्वविको चाहिँ आन्दोलनको हिसाबमा, अनेरास्वविको ध्यान आकर्षण गराउने हिसाबमा बोर्ड अफ ट्रस्टीबाट चाहिँ अब चाहिँ विश्वविद्यालयका सम्पूर्ण पदाधिकारीहरू चाहिँ नियुक्त हुनुपर्छ भन्ने अनेरास्वविको माग छ।
जस्तो द्वन्द्वको एउटा सर्वमान्य मान्यता रहेछ कि कमजोर पक्ष अझै हेपिएको महसुस भयो भने अनि उसले चाहिँ विद्रोह गर्छ अथवा त्यहाँ चाहिँ अलि द्वन्द्वात्मक स्थिति सिर्जना हुन्छ भन्ने कुरा छ। यो भावनात्मक कुरासँग जोडिएको विषय रहेछ। जस्तो उदाहरणका लागि आज हामी संवाद गर्दैछौँ, हिजो तपाईँहरूको एउटा यही कर्णाली प्रदेशको मध्यपश्चिम विश्वविद्यालय अन्तर्गतको एउटा क्याम्पस नारायण बहुमुखी क्याम्पस मलाई लाग्छ दैलेखको, उक्त ठाउँमा निर्वाचित भएछन् अखिलका सबै टिमै त्यहाँ चाहिँ निर्वाचित भएको नतिजा आयो। त्यसपछि उहाँहरूमा आएको त्यो उल्लास, उहाँहरूले लेखिरहेको त्यो सामाजिक सञ्जालमा जुन भावनाहरू व्यक्त गरिरहनु भएको छ एउटा उल्लास पनि होला, तर त्यहाँ कमजोर भएको अर्को पक्षको भावनामा चाहिँ एकदमै प्रहार हुने खालको गतिविधिहरू जुन भयो, यो उदाहरण मात्रै भने यो सबै ठाउँमा यस्तो भयो भने द्वन्द्वको स्थिति सिर्जना हुन्छ। यो खुसी बाँड्नुपर्ने, त्यो जनप्रतिनिधि नै निर्वाचित भएको जस्तो महसुस गरी छाती फुलाउनु पर्ने परिस्थिति हो खास यो विद्यार्थीका बिचमा हुने चुनाव चाहिँ।
अनेरास्वविको इतिहास हेर्दा अहिलेसम्म सोबिउमा होस्, विद्यार्थीको माझमा होस्, अनेरास्ववियु अहिलेसम्मको इतिहासमा दोस्रो कहिले भएको छैन र पहिलो स्थानमै छ। अस्ति भर्खर चाहिँ सोबियु चुनावमा हेर्नुभयो होला, अनेरास्ववियु पहिलो हिसाबमा चाहिँ उत्रेको छ। अनेरास्ववियु दैलेखको नारायणी क्याम्पसमा अनेरास्ववियुले राम्रो काम गरेको आधारमा त्यहाँको विद्यार्थीहरूले चाहिँ अनेरास्ववियुलाई भोट गरे र प्यानललाई जिताए।
त्यसपछिको जुन जितपछिको खुसी बाँड्ने बेलामा चाहिँ जुन खालको गतिविधि हामी उत्साहित रूपमा गर्छौँ नि, त्यसले कमजोर भएका पक्षहरूको भावनामा प्रहार भएको जस्तो फिल हुन्छ कि हुँदैन तपाईँहरूलाई भनेको?
यस्तो त्यस्तो लिमिट, एउटा लिमिट हुन्छ, लिमिटभन्दा माथि क्रस कसैले गर्नु हुँदैन अथवा हाम्रो चाहना हो होइन, गर्नु पनि हुँदैन भन्ने हाम्रो अनेरास्वविको चाहना चाहिँ हो, गर्नु हुँदैन भन्ने।
नगरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। ओके,
तर पनि केही विषयहरूमा जस्तै अब धेरै कुराहरूमा चाहिँ लिमिटेसन हुन्छ, त्यो लिमिटेसन चाहिँ व्यक्तिगत हिसाबमा चाहिँ हामीले कसैलाई चाहिँ रोक्न सक्ने अवस्थामा चाहिँ हुँदैनौँ। त्यसैको कारणले गर्दाखेरिमा ठ्याक्कै रामपुरमा पनि ठ्याक्कै त्यही भएको र रामपुर कृषि क्याम्पसमा पनि ठ्याक्कै त्यही भएको हो होइन। त्यसरी चाहिँ सङ्गठन चाहिँ जानु हुँदैन, एउटा चाहिँ उत्साह गर्ने पनि एउटा चाहिँ लिमिटेसन हुन्छ, तरिका हुन्छ, त्यो अवस्थामा चाहिँ अगाडि बढ्नुपर्छ।
अहिले अब केही कुराहरू विद्यार्थीसँग जोडिएका विषयमा मैले अघि पनि भने तपाईँहरूलाई, जस्तो अधिकार भविष्य सुरक्षित राख्नका लागि चाहिँ अहिले अब अधिकारको वकालत चाहिँ हामी सबैले गऱ्यौँ, तर वातावरणलाई कायम गर्न सकेनौँ भन्ने एउटा गुनासो छ। धेरैजसो +2 पास गरेका विद्यार्थीहरू अब बाहिर जान थाले। हुन त उही रूपमा उताबाट अध्ययन गरेर सकेर फर्किनेहरूको सङ्ख्या पनि उत्तिकै छ, तर त्यो सङ्ख्यालाई हामी नजरअन्दाज गरिराखेका छौँ। भन्ने बेलामा दिनको 1700 बढी मान्छेहरू गइराखेका छन् भनेका छौँ, 1200 बढी मान्छे फर्की पनि राखेका छन्, त्यो भाषालाई चाहिँ हामी स्थापित गराउन सकिराखेका छैनौँ। तर विश्वविद्यालयका धेरै कार्यक्रमहरू चाहिँ अब कोल्याप्स हुनुपर्ने खालको स्थिति, विद्यार्थी नपाउने खालको स्थिति सिर्जना भइरहेको परिस्थिति छ अहिले। यो बेलामा चाहिँ विद्यार्थी सङ्गठनहरूको भूमिका विद्यार्थीहरूलाई यहीँ रोक्न, शैक्षिक सुधारमा अभिवृद्धि गर्न र रोजगार केन्द्रित शिक्षा प्रणाली लागू गर्नका लागि लबिङ गर्नुपर्ने ठाउँमा विद्यार्थी सङ्गठनहरू अझै किन पुग्न नसकेका?
यसैलाई नै केन्द्रित गरेर यही जेठ 1-2 गते विद्यार्थी स्थापना दिवसको अवसर पारेर विद्यार्थी महोत्सव हामीले काठमाडौँमा आयोजना गऱ्यौँ। यसको मुख्य उद्देश्य भनेको के हो भने विदेश पलायन भएका विद्यार्थीहरूलाई कसरी चाहिँ नेपाल हुने विद्यार्थीहरू र प्लान भएका विद्यार्थीहरूलाई नेपालमै कसरी चाहिँ रोजगारको सिर्जना गर्न सकिन्छ र गुणस्तरीय शिक्षा दिन सकिन्छ र यसका सवालहरूमा चाहिँ हाम्रो अनेरास्वविको भूमिका के हुन्छ भन्ने विषयमा चाहिँ हाम्रो 3 दिनको चाहिँ विद्यार्थी महोत्सव चल्यो। त्यसको चाहिँ मुख्य उद्देश्य नै भनेको अब शिक्षा सँगसँगै रोजगारको सिर्जना पनि गर्न चाहिँ सरकारले नै यसको नेतृत्व लिनुपर्छ र सरकारको माध्यमबाट चाहिँ यसलाई गर्नुपर्छ। जस्तै अहिले भर्खर चाहिँ सरकारले चाहिँ स्टेप अप कर्जाको हिसाबमा पनि एउटा चाहिँ थेम ल्याएर आएको छ, त्यो पनि केही हिसाबमा चाहिँ व्यवसाय गरेर बस्न सक्ने अवस्थामा चाहिँ विद्यार्थीहरू चाहिँ नेपालमै केही रोजगार सिर्जना गर्न सक्ने, कुनै व्यवसाय गर्न सक्ने अवस्थामा चाहिँ पुग्न सक्छन्, होइन? र नेपालमा विद्यार्थी रहनको लागि अबको यो विश्वविद्यालयका बौद्धिक लेभलको जनशक्तिले नेपालमै केही गर्नुपर्छ। तल्लो स्तरदेखि नै अब हामी उत्पादनमा जोडिनुपर्छ, शिक्षा सँगसँगै विश्वविद्यालय सँगसँगै रोजगारका सिर्जना हुने ठाउँमा चाहिँ सरकारलाई दबाब दिनुपर्छ भनेर चाहिँ अनेरास्वविले चाहिँ यसको चाहिँ नेतृत्व गरी आन्दोलनमै अगाडि बढिरहेको छ।
उत्पादनमा केन्द्रित हुनका लागि एउटा आइडल मान्ने हुँदो रहेछ मान्छेले, आदर्श। जस्तो तपाईँ पनि राजनीतिमा उत्प्रेरित हुनका लागि चाहिँ त्यहाँको इन्भाइरोमेन्ट तपाईँको आइडल बन्यो होला, अथवा तपाईँको बुवाको त्यो लेगेसी तपाईँको आइडल बन्यो होला, अथवा कोही मान्छे तपाईँको दार्शनिक व्यक्तिहरूलाई फलो गर्दाखेरि तपाईँ राजनीतिमा आउनुभयो होला। त्यस्तै गरी तपाईँहरूलाई फलो गरेर अरू विद्यार्थीहरू पनि उत्पादनमा जोडिने गरी तपाईँहरू के उत्पादनमा संलग्न हुनुहुन्छ?
म मेरो आफ्नो व्यक्तिगत हिसाबले हेर्दा हाम्रो सब पूर्ण सङ्गठनका साथीहरू कोही डक्टर, कोही इन्जिनियर, कोही एमफिल गर्दैछन्, सम्पूर्ण पढे लेखेकै जमात छ। अनेरास्ववि भनेको बौद्धिक लेभलकै पढे लेखेकै जमात हो। म आफूले व्यक्तिगत भन्दा म इन्जिनियर हो, एज ए इन्जिनियर हो। इन्जिनियरको हिसाबमा चाहिँ मैले चाहिँ डिजाइनका कामहरू, कन्स्ट्रक्सनका कामहरूमा मैले आबद्ध भएर काम गरिरहेको छु। म चाहिँ काठमाडौँमा रहँदाखेरि जुम्लाको उत्पादनलाई कसरी बजारीकरण गर्न सकिन्छ र जुम्लाको उत्पादनलाई चाहिँ कसरी चाहिँ नेपालभरि चाहिँ त्यो उत्पादनलाई चाहिँ चिनाउन सकिन्छ भन्ने अभियानमै हिँडेको मान्छे हो म। त्यो हुँदाखेरिमा अनेरास्वविका यसो नेताहरू चाहिँ निहालेर हेर्दाखेरिमा तपाईँले कोही डक्टर देख्नुहुन्छ, कोही इन्जिनियर देख्नुहुन्छ, कोही एमफिल गरेका देख्नुहुन्छ, कोही मास्टर डिग्री गरेका देख्नुहुन्छ, बौद्धिक लेभलकै केही न केही व्यवसायमा जोडिएको चाहिँ तपाईँले देख्नुहुन्छ।
मैले भन्न खोजेको जस्तो यो विद्यार्थी सङ्गठन हो, स्वाभाविक रूपमा पढे लेखेकै मान्छेहरू यो सङ्गठनमा आबद्ध हुन्छन्, यसमा कुरा ठुलो केही भएन।
हजुर,
तर उहाँहरूका जीवनशैली हेर्ने हो भने रोजगारी छैन। एउटा तपाईँ जस्तो तपाईँ जुम्लाबाट काठमाडौँ गएर कोठा लिएर बस्नुभयो, भाडामा बस्नुभयो, आफूलाई सर्भाइभ हुनका लागि तपाईँले काम गर्नुभयो। तर धेरैजसो विद्यार्थी नेताहरूलाई त्यो सर्भाइभ हुनका लागि काम गरेको देखिँदैन, तर उहाँहरूको जीवन स्तर चाहिँ एकदम राम्रै खालको देखिन्छ, होइन? यो सुरुवात चाहिँ त्यहीँबाट हामी गलत वेमा गइसक्यौँ कि होइन, त्यहाँबाट नै त्यो खालको बीजारोपण भइसक्यो। अब माथि गएर सुन्दर फुल फुल्छ भन्ने खालको कल्पना गर्न सकिँदैन भन्ने विद्यार्थीहरूका कारणले गर्दा हिजो तपाईँकै नारायण बहुमुखी क्याम्पसमा नो भोट भनेर दुईवटा भोट चाहिँ परेर छ।
हो।
यसलाई साङ्केतिक रूपमा हेर्ने हो भने के बुझ्न सकिन्छ?
कति कुराहरूमा विद्यार्थी सङ्गठनले गर्न नसक्ने अवस्थामा पनि पुगेको हुन्छ। त्यो चाहिँ त्यहाँको प्रशासनको हिसाबले होस्, त्यहाँका विद्यार्थीहरूको मागहरू सम्बोधन नगर्न सक्ने हैसियतमा चाहिँ सङ्गठन पुगेको होस्, अथवा सङ्गठनका केही व्यक्तिहरू अराजक भएको अवस्थामा चाहिँ त्यहाँ चाहिँ त्यो सिर्जना उत्पन्न भएको हुनसक्छ। त्यसलाई चाहिँ निर्मूलन गर्न र त्यस्ता चाहिँ व्यक्तिहरूलाई रोक्नलाई अनेरास्वविले केही विद्यार्थीहरूलाई तपाईँले चाहिँ त्यो सुन्नुभयो होला, यो सोभिउको पछि अस्ति चाहिँ भर्खर चाहिँ सम्पन्न भएको सोभिउपछि लगभग चाहिँ 20 देखि 30 जनालाई अनेरास्वविको नेतृत्वबाट कारवाही गरेको छ, होइन?
ओके ओके,
त्यो कारवाही किन परेका साथीहरू भने यस्तै अराजक गतिविधि गर्ने, अराजक गतिविधि गर्नेहरूलाई चाहिँ उत्साह प्रदान गर्ने यस्ता चाहिँ कुराहरूले गर्दाखेरि अनेरास्वविले यसको लगाम चाहिँ लगाइरहेको छ र लगाउँछ यसको लगाम।
प्रदान गर्ने जस्तो अहिले पनि यो विद्यार्थी सङ्गठनहरू चाहिँ विद्यालयबाट खारेज हुनुपर्छ, शिक्षकहरू चाहिँ राजनीतिमा आबद्ध हुनु हुँदैन, उहाँहरूले सदस्यता परित्याग गरेको हुनुपर्छ भन्ने खालको निवर्तमान शिक्षा मन्त्रीले एउटा खालको प्रस्ताव अगाडि ल्याउनु भयो। यद्यपि त्यो प्रस्ताव टुङ्गोमा पुग्न सकेन, सरकार परिवर्तनसँगै त्यो मुद्दा पनि अहिले सेलाएको छ। एउटा कुरा त्यो भयो। अर्को चाहिँ भर्खर मात्रै मध्यपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको प्रक्रिया आरम्भ भएपछि पछिल्लो पटक सिर्जित परिस्थितिले त्यो निर्वाचनको विषय अदालत प्रवेश गर्यो। अदालतले तत्कालका लागि निर्वाचन स्थगित गर्नुहोस्, मतदानको अघिल्लो दिन भएको अदालतको आदेशले चाहिँ निर्वाचन स्थगित गर्नुहोस् र पछि छलफलका लागि दुवै पक्ष हाजिर हुनुहोस् भनेर आदेश गर्यो सम्मानित अदालतले। त्यसपछि त्यहाँ प्रक्रिया रोकिएको छ। मैले त्यहाँनिर जोड्न खोजेको कुरा चाहिँ के हो भने त्यहाँका उम्मेदवारहरूका विभिन्न एजेन्डा छन्, जस्तो तपाईँहरूको सङ्गठन पनि त्यहाँ चुनावी मैदानमा छ, अन्य विद्यार्थी सङ्गठनहरू पनि चुनावी मैदानमा छन्। तर एकजना यस्तो व्यक्तिले उम्मेदवारी दिनुभएको रहेछ कि उहाँले स्वतन्त्र विद्यार्थी युनियनै खारेज हुनुपर्छ भनेर उहाँ उम्मेदवारमा उठिरहनु भएको छ। उहाँले देखेको विकृति र तपाईँहरूले नदेखेको अथवा तपाईँहरूले देखेको सुन्दरता चाहिँ के रहेछ सोभिउको? उहाँले चाहिँ विकृति देख्नुभयो र त्यही खारेजै हुनुपर्छ, मैले जितेँ भने पहिलो सिनेट बैठकमा यही खारेजीको प्रस्ताव लिएर जान्छु र विद्यार्थी परिषद स्थापनाका लागि म गर्छु, वकालत गर्छु भनेर भन्नुभयो। उहाँले त्यो विकृति देख्नुभयो। तपाईँहरूले नदेखेको र अथवा तपाईँहरूले देखेको त्यो भित्रको सुन्दरता चाहिँ के हो
अब निवर्तमान शिक्षा मन्त्री सोमनाथ श्रेष्ठले जुन चाहिँ विश्वविद्यालयमा विद्यालयहरूमा विद्यार्थी सङ्गठन आवश्यकता छैन भन्नुभयो, उहाँको एउटा स्ट्यान्डबाजी, उहाँहरू चाहिँ आफू चाहिँ पपुलर कसरी हुन सकिन्छ। तपाईँले हेर्नुभयो भने राजसभाको अहिलेको र योभन्दा अगाडिको चुनावको चाहिँ अवस्था के थियो, उति बेला त त्यो राजसभा एक किसिमले चाहिँ देशका लागि भनेर आएको हो नि त। अहिले चाहिँ जे काण्ड आउँछन् राजसभा मिसिएका छन् होइन, काण्डै काण्डको चाहिँ पार्टी बनेको छ, अहिले धराशैली अवस्थामा छ होइन। उहाँहरूले कसरी चाहिँ स्ट्यान्डबाजी गरेर चाहिँ आफू पपुलर हुनुपर्छ भन्ने विषयमा बोल्नुभएको त्यो शब्दहरू हो त्यो चाहिँ। तर विद्यार्थी सङ्गठन नै भएन भने विद्यार्थी गुणस्तरीय शिक्षाको लागि अधिकारको, विद्यार्थी हक अधिकारको लागि आवाज उठाउनेको, आवाज उठाउने पनि केही संस्था चाहियो, केही सङ्गठनहरू चाहियो होइन। त्यसका लागि चाहिँ विद्यार्थी सङ्गठन लागेको छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको विषयमा त्यो अदालती प्रक्रियामा चाहिँ गएर अदालतले नै अब त्यहाँ सोभिउ चाहिँ स्थगित गर्नुपर्छ भने स्थगित गरेरै नोटिस जारी गरेरै त्यो स्थगित भएको छ। केही साथीहरूलाई वितृष्णा आउनु चाहिँ स्वाभाविक कुरा हो, किनभने विद्यार्थी सङ्गठनमा मात्रै होइन, देशको अवस्था नै अहिलेको चाहिँ कता पुगेको छ त्यो चाहिँ हामीले भन्न सक्ने अवस्थामा हामी छैनौँ होइन। त्यो चाहिँ अवस्थामा चाहिँ पार्टी नेतृत्वले चाहिँ अब देशमा चाहिँ विद्यार्थी सङ्गठनहरूले पनि, विद्यार्थी सङ्गठनहरूलाई पनि पार्टी नेतृत्वले चाहिँ एक किसिमले चाहिँ सोभियोका लागि होस् अथवा चाहिँ विभिन्न विद्यार्थी समस्याहरूका लागि होस्, पार्टी नेतृत्वले यसको चाहिँ
सोच्नुपर्ने हो।
पार्टी नेतृत्वले सोच्नुपर्छ यसको लागि।
जस्तो त्यो त सोच्ने भयो। उहाँ पार्टी नेतृत्वले त तपाईँहरूलाई जिम्मेवारी दिइसक्नुभयो, तपाईँ पनि एउटा सचिवालय सदस्यको रूपमा हुनुहुन्छ, तपाईँहरूको दायित्व पनि त हुन्छ नि त त्यसमा। अब फेरि तपाईँहरूले जिम्मेवारी पाइसकेपछि फेरि पनि पार्टीले हस्तक्षेप गरिराख्नुपर्ने हुन्छ। वातावरण सुधारका लागि तपाईँहरूको दायित्व, नैतिक दायित्व भएन अब जिम्मेवारी पाइसकेपछि।
त्यो त स्वाभाविक नै भयो होइन, स्वाभाविक।
ओके,
कति कुराहरू चाहिँ जस्तै अदालती प्रक्रियामा गइसकेपछि विद्यार्थी सङ्गठनको त्यहाँ हात हुँदैन, त्योभन्दा माथिको अथवा चाहिँ होइन त्यस्ता विषय
त्यो त न्यायिक निरूपणको विषय भयो त्यो, तर त्यहाँ जाने परिस्थिति सिर्जना गर्नुको पछाडि त तपाईँहरूकै हात हुने भयो नि त त्यो त।
आउँछन्। कति कुराहरू चाहिँ योभन्दा अगाडि पनि ठुल्ठुला कलेजहरूमा चाहिँ सोभी हुन सकेन, जस्तै आरआरमा हुन सकेन, त्रिचन्द्रमा हुन सकेन, त्यस्तो परिस्थिति सिर्जना हुन्छ, त्यो चाहिँ हुन्छ कहिलेकाहीँ, सामान्य कुरा हो त्यो चाहिँ।
ओके, अब अलिकता फरक विषयमा जाउँ। जस्तो अघि तपाईँले हुन त थोरै सङ्केत गरिसक्नुभयो, म जुम्लाका उत्पादनहरूलाई कसरी नेपाली बजार अथवा अन्य बजारहरूमा चिनाउन सकिन्छ भन्ने हिसाबले लागेँ भन्नुभयो। तपाईँ जुम्ली सेवा समाज काठमाडौँको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। लामो समय तपाईँले नेतृत्वमा बसेर काम गरिरहेको अनुभव चाहिँ के हुँदो रहेछ? काठमाडौँबाट जुम्लालाई हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ? आफू काठमाडौँ गएर बस्दै गर्दा त्यहाँ आफूले भोगेका विभेद अथवा यो जुम्लाको भनेर गर्व गर्ने खालका केही कुराहरू हुँदा रहेछन् कि के देखिन्छ काठमाडौँबाट जुम्लालाई हेर्ने दृष्टिकोण सामुदायिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा?
म 2072 को भूकम्पपछि सिन्धुपाल्चोक लगायतका क्षेत्रमा राहत सङ्कलन र उद्धारका लागि चाहिँ म त्यहाँ चाहिँ जाने मौका चाहिँ पाएँ। त्यहाँ गइसकेपछि त्यहाँको भयावह अवस्था देखिसकेपछि मैले समाजसेवामा पनि केही न केही हिसाबमा चाहिँ आफ्नो कन्ट्रिब्युसन दिनुपर्छ भन्ने हिसाबमा लाग्यो। लागिसकेपछि तत्कालै काठमाडौँ फर्किसकेपछि लगभग 2074 अलि पछि 74तिर चाहिँ हामीले जुम्ली सेवा समाज चाहिँ स्थापना गर्नुपर्छ र जुम्लाबाट काठमाडौँमा बसोबास गर्न आउनुभएका साथीहरू र जुम्लाबाट विभिन्न समस्या लिएर काठमाडौँमा आउनुभएका हाम्रा जुम्ली जनताहरूका लागि सेवामूलक कामहरू गर्नुपर्छ भनेर एउटा साङ्गठनिक हिसाबमा हामीले सङ्गठन चाहिँ स्थापना गऱ्यौँ। सङ्गठन स्थापनाको मुख्य उद्देश्य नै के थियो भने जुम्लाबाट आएका विद्यार्थीहरू काठमाडौँमा अन्यलमा छन्, ती विद्यार्थीहरू चाहिँ कसैलाई चाहिँ फीमा ठगिएका विषयहरूमा, कसैलाई चाहिँ कलेजहरूको चाहिँ कुन कलेज पढ्नुपर्छ, के विषय पढ्दा के हुन्छ भन्ने विषयमा चाहिँ पनि जानकार नभएका विद्यार्थी, काउन्सिलिङ राम्रो नभएका साथीहरूलाई पनि हामीले कसरी काउन्सिलिङ गर्न सकिन्छ।
काउन्सिलिङ राम्रो नभएर
अर्को कुरा चाहिँ जुम्लाबाट काठमाडौँ उपचारका लागि आउने जनताहरू चाहिँ थुप्रो ठगिएका देख्यौँ हामीले चाहिँ। देखिसकेपछि उहाँहरूको उपचारका लागि पनि जुम्ली सेवा समाजले चाहिँ के सहयोग गर्न सकिन्छ भन्ने हिसाबले जुम्ली सेवा स्थापना भयो। त्यसपछि चाहिँ हाम्रो पछिल्लो अवस्थामा के भयो भने जुम्लाबाट काठमाडौँमा अथवा कर्णालीबाट काठमाडौँमा विदेश जानलाई चाहिँ ठगिएका साथीहरू, जस्तै चाहिँ उहाँहरूको चाहिँ मेन पावरले पासपोर्टहरू नदिने, पैसाहरू खाएर भागिदिने, त्यस्तै केसहरूमा पनि हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा चाहिँ जुम्ली सेवा समाज चाहिँ स्थापना भयो। जुम्ली सेवा समाज स्थापना भइसकेपछि ती कामहरूलाई हामीले निरन्तरता दियौँ। त्यसपछि चाहिँ हाम्रो चाहिँ कोरोनाको बेलामा देशभरिको माहौल नै अस्तव्यस्त बन्यो। त्यो बेलामा चाहिँ जुम्लीहरू पनि त्यसको मारमा पर्नुभयो, मारमा परि काठमाडौँ बसिराख्नुभयो, नेपालगञ्ज बसिराख्नुभएका, सुर्खेत, हामी त त्यो क्षेत्रलाई त दायरालाई त बढाएर नेपालगञ्ज सुर्खेतसम्म पनि पुग्यौँ।
जो काठमाडौँ बसिराख्नु भएको छ, ओके,
त्यति बेला चाहिँ हामीले लगभग चाहिँ 100देखि 200 गाडीसम्म चाहिँ हामीले लामो समयमा 1-2 महिनाको अन्तरालमा हामीले काठमाडौँबाट, नेपालगञ्जबाट, सुर्खेतबाट हाम्रा चाहिँ जुम्ली जनताहरूलाई चाहिँ घर पुर्याउने काम चाहिँ गऱ्यौँ।
घर पुर्याउने
एउटा याद चाहिँ के छ भने कोलपुरको चौराहामा त्यहाँ एउटा मन्दिर छ, त्यहाँ त्यो मन्दिरमा हामीलाई काठमाडौँबाट आएका त्यति बेला त कुनै पसलहरू अथवा होटलहरू चाहिँ खुल्ला अवस्थामा थिएन, खुल्ली अवस्था थिएन।
खोल्ने अवस्था थिएन।
त्यति बेला चाहिँ उहाँहरूले चाहिँ त्यति बेला चाहिँ हामीलाई सहयोग गर्नुभयो, खाना खुवाउनु भयो।
ओके,
खाना खुवाइसकेपछि हामीले चाहिँ जुम्ला पठाउने व्यवस्थापन चाहिँ गऱ्यौँ। अहिले पनि हाम्रो संस्कृति बचाउने हिसाबमा जुम्ली सेवा समाज चाहिँ निरन्तर लागिरहेको छ। हाम्रा चाहिँ दाजुभाइहरू त्यहाँ व्यापारका विषयहरूमा उत्पादनहरू, जस्तै अहिले स्याउको सिजन छ, स्याउको सिजन चाहिँ काठमाडौँमा हुँदाखेरिमा अरूले बजार मार्केट चाहिँ अब नथाहा पाएको अवस्थामा जुम्ली सेवा समाज छ है, त्यहाँ चाहिँ जुम्ली सेवा समाजलाई सोध्नुपर्छ अथवा भन्ने विषयमा जुम्लाको स्याउलाई प्रमोट गर्ने विषयमा हामीले गरिरहेछौँ। त्यस्तै अरू उत्पादनहरू, सिजनका उत्पादनहरूमा पनि प्रमोट गर्ने हिसाबमा, सहकार्य गर्ने हिसाबमा चाहिँ हामीले
के दृष्टिकोण फरक हुँदो रहेछ? ग्रामीण क्षेत्रको मान्छे हो यो अथवा यिनीहरू चाहिँ जुम्लाका हुन् भन्ने खालको त्यो कुनै त्यस्तो भावनात्मक रूपमा असर पर्ने खालको गतिविधि हुन्छ अहिले पनि राजधानीमा? जस्तो पहिला भनिन्थ्यो गाउँबाट आएको यस्तो उस्तो भन्ने खालको हेय व्यवहार गर्छन् भन्ने थियो, अहिले चाहिँ परिवर्तन छ?
अहिले अलिकति परिवर्तन छ। किनभने सुरु सुरुमा म क्याम्पस कमिटीमा क्याम्पसमा जाँदाखेरिमा ओइ जुम्ली भनेर मलाई चाहिँ अलिकति हेप्पा पारामा चाहिँ बोलाउँथे साथीहरूले चाहिँ। पछि चाहिँ मेरो बानी व्यवहार उहाँहरूलाई चाहिँ जुम्ली भन्दा अलिकति चाहिँ जुम्ली पनि यस्तो राम्रो सक्षम हुँदो रहेछ होइन, पढाइमा नि उत्तिकै ट्यालेन्ट, बोल्ने कुरामा उत्तिकै ट्यालेन्ट, सहकार्य गर्ने हिसाबमा उत्तिकै ट्यालेन्ट, विभिन्न खेलकुदमा उत्तिकै ट्यालेन्ट भइसकेपछि उनी साथीहरूले म क्याम्पस कमिटी सभापति उम्मेदवार हुँदाखेरिमा ती साथीहरूले जो जुम्ली भनेर मैले हेप्थेँ नि, ती साथीहरूले मलाई नेता मानेर आफ्नो नेतृत्व मानेर चाहिँ मलाई अत्याधिक बहुमतले जिताए ती साथीहरूले होइन।
ओके,
अब अहिले अवस्था अलिक फेरिएको छ, बदलिएको छ। जुम्ली अथवा चाहिँ दुर्गम क्षेत्रको मान्छे भनेर अलि हेप्ने परम्परा चाहिँ काठमाडौँमा अलिकति अहिले चाहिँ चेन्जेस कम हुँदै गएको छ र अहिले चाहिँ म चाहिँ स्वीकार्न सक्छु।
कम हुँदै गएको छ, स्वीकार्न सक्छन् अहिले चाहिँ सजिलै। ओके, अब तपाईँ हामी उत्तरार्धमा छौँ होइन, तपाईँले जीवनका अब रहेका बाँकी उमेरहरूमा अहिले त तपाईँले अब भूकम्पको बेलामा सहयोग गर्नुभयो, त्यसपछि विद्यार्थी राजनीतिमा तपाईँ अहिले पनि क्रियाशील हुनुहुन्छ, सँगसँगै जुम्ली एकता समाज तपाईँहरूले स्थापना गर्नुभयो, त्यहाँबाट सामाजिक कन्ट्रिब्युसन त गरिरहनु भएको छ। आफ्नो जीवनको टार्गेट हुन्छ नि त एउटा, म यो गरेपछि यो चाहिँ हुन्छ होला भन्ने चाहिँ लाग्ने हुन्छ। अब पढाइको इन्जिनियर होइन, अब सामाजिक सेवाभन्दा पनि नापजाँचकै काममा अलिक बढी जीवन बिताउने पो सोच छ कि होइन, अब त्यो छोडेर राजनीतिमा फुल टाइमर हुन्छु भन्ने पो लाग्छ कि, के छ यहाँको लक्ष्य?
म राजनीतिमा हुँदाहुँदै पनि जुम्ली सेवा समाजमा किन आएको हो भने त्यति बेला त म क्याम्पस कमिटीको अध्यक्ष भइसकेको थिएँ जुम्ली सेवा समाज चाहिँ स्थापना हुँदाखेरिमा। मेरो एउटा मात्रै उद्देश्य भनेको के भने समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ, आफूसँगै भएका दाजुभाइहरूको सुख दुःखका विषयहरूमा चाहिँ कसरी साटफेर गर्न सकिन्छ र समाज परिवर्तनको लागि चाहिँ मेरो भूमिकाको विषयमा चाहिँ एउटा भनाइ के छ भने मान्छेले चाहिँ प्रगति गर्यो भन्ने चाहिँ एउटा आधार के हो भने उसले चाहिँ ठुलो जागिर खायो, ठुलो पदमा पुग्यो, त्यो मात्रै प्रगति मैले मान्दिनँ। मैले के मान्छु भने प्रगति सँगसँगै व्यक्तित्व विकास सँगसँगै उसले समाजलाई कतिको then गरेको छ त, आफू सँगसँगै त्यो समाजलाई चाहिँ कसरी चाहिँ उसले गाइड गरेर अगाडि लिएको छ, त्यसलाई चाहिँ प्रगति मान्छु मैले चाहिँ। र मेरो चाहिँ अबको भनेको समाजका लागि म नेता होला अथवा चाहिँ मलाई चाहिँ त्यो समाजसेवी भन्लान् मान्छेले अथवा इन्जिनियर भन्लान्, तर समाजका लागि केही हिसाबमा मैले चाहिँ कन्ट्रिब्युसन गर्न सकिन्छ त्यो चाहिँ गर्छु मैले।
ओके, जाँदा जाँदै मैले सोध्न छोटेको, यहाँलाई भन्न पर्दा पर्दै त्यो प्रसङ्गवश मोडिएका केही कुराहरू छन् भने दर्शकका लागि जाँदा जाँदै।
मलाई यो जाजरकोटमा मेरो लामो बसाइ भयो। त्यहाँ भूकम्पको अवस्थामा कार्तिक 17 गते भूकम्प गयो। भूकम्प गइसकेपछि 18 गते बेलुका चाहिँ म जाजरकोटमा पुगेँ। त्यहाँ चाहिँ मौसम पनि एकदम खराब थियो त्यति बेला, पानी परेको अवस्थामा। त्यसपछि त्यहाँ जाजरकोटमा राहत लिएर हामी उद्धारका कामहरू चाहिँ लामो समयसम्म, लगभग म सबैभन्दा बढी जाजरकोटमा उद्धारका लागि र राहतका लागि बस्ने मान्छे नै मै हो। मेरो किन पार्टीले पनि मलाई सम्मान चाहिँ गर्यो, किनभने म 32-33 दिन चाहिँ त्यहाँ बसेर चाहिँ काम गरेँ। काम गर्ने विषयमा मलाई के भयो भने सबैभन्दा ठुलो सन्तुष्टि भनेको समाजसेवामा छ है। सबैभन्दा ठुलो सन्तुष्टि भनेको आफू मात्रै खुसी भएर होइन, आफू सँगसँगैका वरिपरिका चाहिँ समाज चाहिँ सन्तुष्टि हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ भाव चाहिँ जागृत भएर त्यो भावले चाहिँ मलाई चाहिँ अहिले चाहिँ ऊर्जा चाहिँ दिइरहेको छ। अर्को कुरा चाहिँ अब विद्यार्थी सङ्गठनको भविष्य भनेको विद्यार्थी सङ्गठनले गर्ने काम आफ्नो काम कर्तव्य के हो त्यसैमा केन्द्रित भएर चाहिँ अगाडि बढ्नुपर्छ र देशमा अहिले विद्यार्थीहरू चाहिँ विदेश पलायन भएको छ, यसलाई उत्पादनसँग जोडेर नेपालमै तल्लो स्तरमादेखि उत्पादनसँग जोडेर नेपालमै केही गर्न सकिन्छ भन्ने विषयमा हामी एउटा चाहिँ विद्यार्थी अथवा चाहिँ जनता नै एक आपसमा चाहिँ नजोडिकन एक आपसमा चाहिँ देशमै केही गर्नुपर्छ। उद्योग कल कारखाना त्यो जस्ता चाहिँ हामी आफैले चाहिँ स्थापना गरेर चाहिँ अगाडि नबढेसम्म देश चाहिँ बन्दैन, देश चाहिँ अगाडि बढ्दैन भन्ने चाहिँ मेरो ठाउँमा छ।
जस राजनीतिक दलका नेताहरूलाई मात्रै भनिरहनुभन्दा पनि आफू पनि एउटा खालको चाहिँ उत्पादनसँग जोडिएर देशले के गरिराखेको छ भन्दा पनि आफूले चाहिँ के गरेको छु भन्ने कुरालाई महत्त्व दिएर काम गरौँ भन्ने तपाईँको कुरा।
हजुर, जोडेर। हजुर हजुर,
हस्, हुन्छ। यो बिहानको समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।
दर्शक महानुभावहरू, आज हामीले अनेरा सोबिउका स्थायी कमिटी सदस्य धर्मेन्द्र केसीज्यूसँग संवाद गऱ्यौँ। खास गरी विद्यार्थी राजनीतिसँग जोडिएर अलिकता प्रवृत्तिगत कुराहरूमाथि, एउटा सङ्गठन मात्रै नभएर विद्यार्थी राजनीतिसँग जोडिएका सङ्गठनहरूका प्रवृत्तिहरूमाथि सामान्य छलफल के के भइराखेको छ, के गर्दा चाहिँ ठिक हुन्छ भन्ने खालको कुरामा चाहिँ सारमा उत्पादनसँग अथवा स्वरोजगार हुने गरी काम गरेर यो गलत भाष्य जुन निर्माण गर्ने प्रयत्न भइरहेको छ, देशमा काम छैन, उच्च शिक्षाका लागि बाहिर जानुपर्छ भन्ने यो खालको परिस्थितिबाट बाहिर ल्याउनका लागि चाहिँ सबैले सकारात्मक भएर सोचौँ भन्ने निष्कर्षसहित आजका लागि यो संवादबाट हामी सबैजना बिदा माग्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।